जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ र सर्वप्रथम तपाईहरुलाई यस माघे संक्रान्तिको हार्दिक मंगलमय शुभकामना। माघे संक्रान्तिमा विशेषतः त्रिवेणी, मधुबेनी अथवा चाहिँ देवघाट आश्रम, देवीघाट आश्रमको जलकुण्डमा किन स्नान गर्ने र यो दिन स्नान गर्नाले के हुन्छ? दोस्रो कुरा भनेको हामी यसलाई व्रत तथा दानको रूपमा किन महत्त्वपूर्ण रूपले लिन्छौँ
Can you tap something?
भन्ने कुराको सम्पूर्ण जानकारी लिएर म तपाईसम्म आइसकेको छु। र यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथसँग नमन गरेर यो श्रृङ्खलालाई अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। भगवान श्रीकृष्ण भन्नुहुन्छ कि मानिसले दान, धर्म, कर्म र मुक्तिको लागि कार्य गर्नुपर्ने हुन्छ। र जब हामीले यी कार्यहरू गर्नुपर्छ, मैले तपाईलाई श्रावण महिनाको महिमा बताएँ र हामी सबैले भगवान शिवलाई श्रावण महिनामा अति नै महिमामय तरिकाबाट पूजा, वन्दना र स्मरण गर्यौं। र अहिलेको समय भनेको माघ महिना, माघ महिना मकर राशिमा सूर्यको प्रवेश भएसँगै मकर संक्रान्ति मनाइन्छ भन्ने कुरा छ। र हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने सूर्यको लगभग 26 डिग्री भन्दा माथि धनु राशिबाट उत्तर साडा नक्षत्रको सञ्चरण हुन्छ। उत्तर साडा नक्षत्रको सञ्चरण हुँदाखेरि पहिलो चरण लगभग 3 डिग्रीसम्म 27 गतेसम्म चाहिँ के हुन्छ भने सूर्य वर्गोत्तम हुन्छ। धनु राशिमा वर्गोत्तम सूर्य हुन्छ भनेको वर्गहरूमा उत्तम। जसरी पुरुषहरूमा उत्तम भयो भने पुरुषोत्तम भनिन्छ, त्यसै गरी सूर्य जुन आत्माको कारक हुनुहुन्छ र आत्मा कारकै हुनुहुन्छ, जो हाइएस्ट डिग्रीमा हुनुहुन्छ अथवा उच्चतम डिग्रीमा भएको ग्रहलाई आत्मकारक भनिन्छ। र जब 26-27 गते हुन्छ सूर्य लगभग अरू ग्रहभन्दा उच्च डिग्रीको हुनुहुन्छ र आत्माकारक हुनुहुन्छ। यस कारणले गर्दा जब सूर्य आत्मकारक हुनुहुन्छ, आत्माका प्रतिनिधि हुनुहुन्छ, हामी सबैलाई के हुन्छ भने यो हाम्रो आत्माले ज्ञान प्राप्त गर्दछ। हाम्रो चक्षुले के गर्दछ? प्रकाश प्राप्त गर्दछ। हामी बाटो नदेखेर, समय बिराएर या अन्धकारमा रोमलिरहेका थियौँ भने अब हामीलाई सूर्य आत्मकारक भएको बेलामा अगाडि बढ्ने बित्तिकै हाम्रो यी नजरहरूले के गर्न थाल्छन्? बाटोहरू प्रष्ट रूपमा देख्न थाल्छन्। र जब सूर्यको सञ्चरण उत्तर साडा नक्षत्रको दुई चरणमा जाँदाखेरि यो सञ्चरण पनि के हुन्छ भने वर्गोत्तम हुन्छ। मकर राशि मकरै नवांश, जो चाहिँ कर्मको लागि अति नै दुखी हुनु भइरहेको थियो, असल काम गर्न मिलिरहेको थिएन र कर्म प्रधान भइरहेको थिएन अनि विचार प्रधान भइरहेको थिएन। यी व्यक्तिहरूको लागि चाहिँ के हुन्छ भने सूर्यको वर्गोत्तम हुने सँगसँगै मानिसहरूलाई वर्गोत्तम विचारहरू प्राप्त हुन्छ। कर्म, असल कर्मको के हुन्छ? प्रादुर्भाव हुन्छ। यस कारणले गर्दा जब मकर राशिमा सूर्य प्रवेश गर्नुहुन्छ, अब क्षितिजमा शक्तिभन्दा माथि केही छैन, अब क्षितिजमा उज्यालो प्रकाशभन्दा केही माथि छैन। यस कारणले गर्दा अब हामीलाई के भनिएको छ भने त्रिवेणीको स्नान गर्नु भनेको मतलब सूर्य प्रदप्त अग्नि हुनुहुन्छ र यो प्रदप्त अग्निमा के गर्नुपर्छ भने चिसो जल, अग्नि र जल, यो दुईटा चिजको चाहिँ समायोजन गरेर नयाँ विचार, नयाँ सृजनाको चाहिँ हामीले आहुति गर्नुपर्ने हुन्छ। र मकर राशि भनेको अर्को के हो? कर्मको राशि हो। यदि काम बनिरहेका थिएनन्, तपाईँको चाहिँ थुप्रै शारीरिक पीडाहरू भइरहेका थिए, आरोग्य मिलिरहेको थिएन भने पनि के भनिन्छ भने मकर राशिको दानले, यो शनिको राशि हो, सूर्यको प्रदत्त हो र जब सूर्य र शनिको मिलन हुन्छ यसलाई भनिन्छ राजयोग। जसको पनि चिनामा सूर्य र शनिको चाहिँ मेल हुन्छ उनीहरूलाई के भनिन्छ? राजा हुन् भनिन्छ। र यी राजाहरूमा के हुन्छ भने कहीँ न कहीँ कर्म बन्धन बसिरहेको हुन्छ। र माघ महिनामा शनिको दान गर्नाले के भनिन्छ भने कम्बलको दान गर्नाले, कम्बलको दान गर्नाले के हुन्छ भने शनिजन्य पीडाहरू कम हुन्छ र भाइ बन्धुत्व अथवा चाहिँ समाजीकरण, सामाजिक जीवनको प्रादुर्भाव गर्नाले के हुन्छ भने तपाईँ यो कर्म लोकमा आएर, यो कर्मभूमिमा आएर गर्न खोज्नु भएको कर्मको बन्धन प्राप्त हुन्छ या ती कर्म बन्धनहरूबाट तपाईँले पाउनुपर्ने जुन प्रशंसा छ त्यो प्रशंसा प्राप्त हुन्छ। र दोस्रो कुरा भनिन्छ गुडको परिकारहरू खानु, चाकु, गुड अथवा चाहिँ तिल जन्ने चिजहरू खानु भनिन्छ। यो मकर राशिमा अर्को अति बली ग्रह हुनुहुन्छ मङ्गल, र गुड चाहिँ के छ, मङ्गलको कारकत्व लिएर आउनुभएको छ। जब तपाईँले गुड जन्ने परिकारहरू खानुहुन्छ, तपाईँको जुन शरीरमा रहेको रोगको प्रकोप थियो या शरीर ऊर्जाशील भइरहेको थिएन, शरीरमा चाहिँ ग्लुकोजको लेभल नपुगेर अथवा चाहिँ जुन ऊर्जा प्रदान गर्ने तत्त्व नपुगेर तपाईँ आफूलाई अलिकति न्यून अथवा आफूलाई कमजोर महसुस गरिरहनु भएको थियो, यो चिजहरू खानाले के हुन्छ भने शारीरिक रूपमा चाहिँ मङ्गलजन्य तत्त्वहरू तपाईँलाई प्रभाव हुन्छ। र यो प्रभाव भए सँगसँगै धेरैलाई के भनिन्छ भने यो कर्मभूमिमा ज्ञानको लागि, आत्मशुद्धिकरणको लागि विभिन्न पूजाहरू गर्ने गरिन्छ, हवनहरू गर्ने गरिन्छ, अग्नि प्रज्वलन गर्ने गरिन्छ, जसले गर्दाखेरि के छ भने शक्ति, सम्पत्ति, सम्पदा। अब जब चन्द्रमा श्रावण नक्षत्रमा हुनुहुन्थ्यो त्यति बेला मनको भावना, संवेदना, चेतनाको लागि चाहिँ यो अति नै प्रभावी रह्यो। दोस्रो कुरा भनेको जब धनिष्ठा नक्षत्रमा जानुहुन्छ तब के भयो, शारीरिक पीडा, संवेदना अथवा चाहिँ भाइबन्धु बीचको बेमेल, भूमिको बेमेल अथवा चाहिँ वैराग्य जीवन, परदेशको यात्रामा जति पनि असफलताहरू मिलिरहे, धनिष्ठा नक्षत्रमा गइसकेपछि के हुन्छ, यो माघे सङ्क्रान्तिको स्नान, दान र व्रतले चाहिँ तपाईँलाई के गर्छ, यी पीडाहरूबाट मुक्ति दिने गर्छ। र तेस्रो चरण छ, हामी सबैले बुझ्नुपर्ने तेस्रो चरण भनेको चाहिँ के छ भने शतभिष नक्षत्र छ, जो चाहिँ घरिघरि मेडिकल जन्ने औषधिहरू प्रयोग गरिरहनु भएको छ अथवा चाहिँ धेरैजसो चाहिँ पीडाहरू भइरहेको छ भने चाहिँ यसमा के भनिन्छ भने तपाईँलाई यो माघे स्नान गर्नाले, दान गर्नाले जति पनि राहुको नक्षत्रमा जन्म लिनुभएको छ, आद्रा, स्वाति र शतभिषा, यसमा चाहिँ के हुन्छ भने मोटामोटी पितृदोष आउने भएको भएर तपाईँलाई आफ्नो जीवनमा गर्नुभएको पितृ सम्बन्धी जति पनि प्रभावहरू छन् त्यो चाहिँ के गर्न सकिन्छ, कम गर्न सकिन्छ। त्यस्तै गरी तपाईँले नक्षत्रको रूपमा लिएर जानुभयो भने नक्षत्रहरूमा पनि राहुका प्रभावहरू भए र योगहरूमा लिएर जानुभयो भने पनि जस्तो व्यातिपत योग, धृति योग, यी योगहरूमा पनि के हुन्छ भने तपाईँलाई अटोमेटिक रूपमा केही न केही कर्म बन्धनहरू, पितृहरूसँग सम्बन्धित कर्म बन्धनहरू अति नै जोडले बल्झेर आउने हुनाले तपाईँले यस दिनमा गरेको दान, पुण्य, पूजाले पनि तपाईँलाई के गर्छ भने यो विशेष परिवेशबाट तपाईँको कर्म बन्धनहरू मुक्ति गर्न अथवा ऊर्जाहरू शुद्धिकरण गर्नको लागि अति नै ठुलो भूमिका खेल्ने गर्छ। मैले अब अर्को अन्तिम चरण, अब उपाय के गर्ने भन्ने कुरा छ। पहिलो चरण भनेको चाहिँ जब तपाईँ बिहान समुद्र घाटमा जानुहुन्छ, घर जल ल्याउन नबिर्सिनु होला, किनभने यसलाई विष्णुपति पुण्यकालम भनिन्छ। जस्तो विष्णुपति पुण्यकालम भनेको विष्णु भगवानको स्वरूप जल लिएर आउनु भनेको जस्तो जेठ महिना, असोज महिना र माघ महिना, यी राशिहरू भनेका चाहिँ के हुन् भने जल राशिहरू हुन्, जमिन राशिहरू हुन्, स्थिर राशिहरू हुन्। यी स्थिर राशि चाहिँ जमिनको राशि छ, तर यो जमिनको राशिमा के छैन भने जल छैन। यस कारणले गर्दा जब जब तपाईँ जेठ सङ्क्रान्ति, असोज सङ्क्रान्ति या माघे सङ्क्रान्तिको दिन कहीँ पनि जानुहुन्छ भने त्यहाँ गएर स्नान गर्ने र स्नान गरिसकेपछि एउटा सखरको डल्लो सखरको डल्लो त्यो जलमा चाहिँ घोलेर विष्णु सहस्त्र नाम गर्ने हैन। विष्णु सहस्त्र नाम यसमा विनियोग पनि छ र विष्णु सहस्त्र नामको योजना पूजा पनि छ। जस्तो शान्तकारम भुजगशयनम भन्ने जुन यो भाव छ, यो भावलाई तपाईले विष्णु सहस्त्र नाम गरेर तपाई फर्कनु भइसकेपछि तपाईले आफ्नो जीवनमा के देख्नुहुनेछ, एक छुट्टै खाले जादु, एक छुट्टै खाले चेतना, एक छुट्टै खाले समस्या समाधान र जीवनको एउटा छुट्टै आनन्द तपाईले महसुस गर्नुहुनेछ। र जति पनि बुध ग्रहको योगहरूमा जन्मिनेहरू हुनुहुन्छ, जस्तो बुध ग्रहको योग भनेको प्रीति योग, त्यस्तै गरी प्रीति योग, वृद्धि योग र शिव योग, प्रीति, वृद्धि र शिव योगमा जन्मिनेहरूलाई पनि यो माघ महिनाको स्नानले के गर्छ भने धन सम्पत्ति सम्पदा, परिवार र सम्पूर्ण सुख सम्पदा प्राप्तिको लागि मद्दत गर्छ। र यो धेरै प्रकारले यो राशि नै के छ भने जल तत्त्व पनि छ, अग्नि तत्त्व पनि छ, पृथ्वी तत्त्व पनि छ, वायु तत्त्व पनि छ। यस कारणले गर्दाखेरि यो शरीरमा भएको कफ, पित्त, वात दोष निवारण र अग्नि, पृथ्वी, वायु, जल यो चार तत्त्वहरूको निर्धारण गर्न चाहिँ हामी कहाँ सक्छौँ भने माघ महिनाको माघे संक्रान्तिसँगै हामीले यो सिर्जना गर्न सक्छौँ। पौष शुक्ल पूर्णिमाको दिनबाट हामी सबैले श्री स्वस्थानीको व्रत कथा पनि सुरु गर्छौँ, प्रारम्भ गर्नेछौँ। यो अरू बेला भएको भए सुरु भइसक्थ्यो, तर यो वर्ष मलमासले गर्दा, अधिक मासले गर्दाखेरि तिथि एक महिना अगाडि सरेको छ। लगभग आज पञ्चमी तिथि भयो। अबको 10 दिनपछि माघ शुक्ल पूर्णिमाबाट जब हामीले माघे संक्रान्तिको व्रत सुरु गर्छौँ, त्यसमा मैले तपाईँलाई यसको महिमा पनि बताउँदै जानेछु। यही सजिलो होस् भनेर हिजो मैले प्रतिपदा तिथिदेखि औँसी तिथिसम्म, प्रतिपदा तिथिदेखि पूर्णिमा तिथिसम्मको जन्म कारणहरू बताएँ। अब म तपाईँलाई हाम्रा ऋषिहरूले पौष शुक्ल पूर्णिमाको महिमादेखि औँसीको महिमासम्म कसरी व्याख्या गर्नुभएको छ, प्रतिपदा तिथिलाई कसरी व्याख्या गर्नुभएको छ, दोस्रो अध्याय भनेको प्रतिपदा तिथि, तेस्रो अध्याय भनेको द्वितीय तिथि, चौथो अध्याय भनेको तृतीय तिथि, यहाँ कसरी प्रयोग भएको छ, तिथिको ऊर्जालाई ऋषिहरूले कसरी व्याख्या गर्न खोज्नु भएको छ भन्ने कुराको सम्पूर्ण जानकारी म आगामी भिडियोमा लिएर आउनेछु। तबसम्मको लागि जय श्रीकृष्ण।